ल है गाउँले हो, हलो बाउसे हजुर, ल ऊ त डाँडा थुम्को मिलाइदिनु त, थुम्को रोपारलाई गाह्रो हुन्छ के।
यसपालि त छोरी माइती मिलेर एकदम रमाइलो गर्नुपर्छ। अर्को साल।
कुलोमा धान रोपेर छोडौँला, बनाए दुलो लाएर
हमाले तारे हरियो डाँडा माथि हलो जोत्ने गोरु हमाले तारे।
यही गीतसँगै सुरु गरे है त आजको कार्यक्रम। विशेषतः असार महिनाको मौसम, बाँझो फुटाउने काम भइरहेछ, गोरुले हलो जोत्ने काम गरिरहेका छन्, चारैतिर हरियाली छ, धानको ब्याट पनि राखिएको छ, सिमसिम पानी परिरहेको छ, गोरुले मरिमरि हलो जोतिरहेछ। मानो रोपेर मुरी फलाउने बेला, असारको महिना, सुन्दर मौसम, सिमसिम पानी परेको छ, न जाडो छ न गर्मी छ, चारैतिर हरियाली छ। केटाकेटीहरू रमाएर हिलो खेलिरहेका छन्,
मायालाई पहिलो भेटमा भन्नु त
पारिपट्टि पानी परिरहेछ, चरा चुरुङ्गीहरूको आवाज सुनिराख्नु भएको छ होला, मैले त सुनिरहेको छु, गीत गाइरहेछ न्याउलले न्याउल न्याउल भन्दै।
खेतमा सलम छ मायालाई पहिलो भेटमा तिमीलाई यसरी भेटेको दिन, तिमीलाई यसरी भेटेको दिन, नचिने झैँ माया गर्दैछौ किन बाँझो खेतमा, खेतमा छ के सलम छ मायालाई पहिलो भेटमा।
सबै खुसी छन्, हाम्रो जेठा दाइ पनि साह्रै खुसी छन्। उहाँलाई गीत गाउन आग्रह गरेको थिएँ, उहाँले पनि एक दुईवटा गीत गाइराख्नु भएको छ।
कुरो राएर पनि आएर गोडाउन भन्दैन। त्यस्तै हो। अहिले त भर्खर बाँझो त के गर्नु।
सकि नसकी दुईवटा गोरु डल्लो परेर तानिरहेछ हलो। हाम्रो ठाउँबाट, यो इलाम जिल्लाबाट धानको जुन चाहिँ बयर्ने धान पहिला फल्ने गर्थ्यो, त्यो धानहरू त मासेर नै गइसक्यो कता कहाँ, अहिले त सुन्ने मात्रै गरेका छौँ। तर यहाँ हाम्रो जेठा दाइले बयर्ने र चुल्टे धानको बिरुवा चाहिँ लाउनु आँट्नु भएको रहेछ। यति बेला मजाले धानको ब्याट तयार भइसकेको छ, बाँझो फुटाउने काम भइरहेको छ। अब दुई चार दिनमा पानीले हिलाएर धान रोप्ने काम गर्छ। आली काट्ने र बाँझो फोरेपछि त मजाले धान रोपाइ सुरु हुन्छ। हुन त के गर्नु, हामीलाई जति नै रमाइलो लागे पनि किसानको दुःख किसानसँगै छ। बिचरा दाइलाई ठुलो दुःख परेको छ। यसपालि कुलो भत्किएर धेरै टाढो कुलो रहेको छ, त्यो कुलो भत्किएर यहाँ पाइप किन्ने काम गर्नुभएछ र कुलो ल्याएर चाहिँ यतिको ब्याट राख्नु भएको छ। अब भविष्यमा पानी आएन भने यो खेत सायद बाँझै रहन सक्ने अवस्था पनि छ भन्ने उहाँको एउटा भनाइ छ। तर जे होस्, धान रोप्ने काम सुरु गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, सायद प्रकृतिले उहाँलाई साथ दिनुहुन्छ होला र भावी दिनहरूमा उहाँले रोपेका धानहरू मस्त रूपले फल्नेछ र हामीलाई पनि यसो चखाउनु हुनेछ जस्तो लागेको छ। यहाँदेखि तल माइखोला छ, यता छेउपट्टि नामसलिङको डाँडा, यता पारिपट्टि धजे डाँडा, बिचमा चाहिँ यो खरबनी भन्ने ठाउँ छ, जो चाहिँ इलाम जिल्लाको गोदक वडा नम्बर 10 मा पर्दछ। र यहाँ त्यति किसानलाई यो धजेपट्टि र खरबनीपट्टि चाहिँ त्यति सरकारबाट त्यति सहयोग भएको जस्तो बाटोको असुविधा अझै रहेको छ। त्यस्तै गरेर खानेपानीका समस्याहरू यहाँ देखेका छन् र कुलो जुन चाहिँ पुरानो पौराणिक कुलोहरू थियो, यहाँनिर पहिलेदेखि तानेको कुलोहरू, त्यसको मर्मात सम्भार पनि भएको छैन रहेछ। र किसान आफै सके प्लास्टिकका पाइपहरू लगाएर हुन्छ कि प्लास्टिक बिछाएर हुन्छ कि यसरी नै कुलोहरू सञ्चालन गरिरहेछ। वृक्षारोपणका कुराहरू उठे यहाँनिर, हामीले यसो दाइसँग वृक्षारोपणका कुरा गरे, वृक्षारोपण के हुँदैछ त, यो समय त वृक्षारोपणको हो भन्ने कुरो गर्दाखेरि उहाँले भन्नुभयो, होइन वृक्षारोपण त कहाँ र हाम्रो त्यो जङ्गलको छेउमा पर्छ, वृक्ष त दिने कुरो भएन, वृक्ष आउँछ माथि माथि नै हराउँछ भन्ने। ल त आजलाई यस्तै भयो पुरानो मान्छेका पुराना कुराहरू।
अब पुराना मान्छेको पुराना कुरा गर्नको लागि अर्को चोटि फेरि यस्तै विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। हवस् त, नमस्कार।